हेलो गाइस, नमस्कार तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म फेरि जाँदैछु गाइस, आज चाहिँ मकै बोक्न। मकै भाँचिरहेको छ गाइस, मकै लिन गइरहेको छु गाइस म। मकै मम हुनुहुन्छ अनि सबै भाँचिसक्यो बाबा? कुन साइडको चाहिँ भाँचिरहेको अहिले? उता पारी कता? यहाँ भित्र यताबाट जाने भयो। सबै भाँचेर सकिसक्यो। अब बोक्न चाहिँ अलिक टाइम लाग्ने हो गाइस। रात पर्ने भयो त, रात पर्छ अब। हेलो दाजुभाइ, के गर्दै हौ? हजुर हाई भन्नु दाजुभाइ।
हाई दाजुभाइ, हाई। त्यस्तै हो, खेती मारामारी छ, खासै पानी आइपुगेको छैन। अब
अहिले आउँछ होला पानी होइन दाजुभाइ? यहाँ मकै भाँचेको छ अरे दाजुभाइ, अनि लिन जानु लाग्यो। है है। को चाहिँ नगएको? खुकुरीले हान्थ्यौ न। कसको बाख्रा? ए ठिक छ। है हेलो माइला, के छ? यहाँ पुरा माइला पुरै डोकोमा बोक्न नआउँदो रहेछ र माइलालाई। सबै सकाइसक्यो माइला? हाम्रो चाहिँ कता हो फेरि? ल गाइस, हाम्रो पनि बारी आइसक्यो। बारीभित्र यसरी नै जाने हो गाइस। कता हो, कुन साइडदेखि हो? मकै मकै बारी दर्याम दर्याम सबैले भाँचिसकेको रहेछ गाइस मकै। हाम्रो मात्र बाँकी रहेछ यहाँ। हेर्नु गाइस, यहाँ यो पुरै मकै बारी हाम्रो। यहाँ अब मकै पुरै भाँचेर अनि त्यस पछाडि यहाँ फेरि धान लाउने हो गाइस। यहाँ हेर्नु मकै बारी। हेर्नु गाइस, यहाँ फर्सी पनि रहेछ गाइस, फर्सी। हेलो हेलो, कता हो? पानी पनि आउनु लागिसक्यो। कुन साइडमा? यहाँ त पुरै बाख्रै बाख्रा छ त। ए ए ए ठोक छ यहाँ 5वटा छ बाख्रा। लु यहाँ हाम्रो कटहरको रुख पनि गर्ल्यामै गएछ त नि हाम्रो यो। मैले त अहिले मात्र थाहा पाएँ यार, कटहरको रुख पनि ग्राम गुरुम गएछ त। हैट। ल गाइस हेर्नु त, हाम्रो कटहरको रुख पनि ढलेछ यार अस्तिको हावाहुरीमा। है ल गाइस, चाहिँ हाम्रो कटहरको रुख ए पुरै गार्ल्याम घुर्लुम गएछ यार। यो गाइस हाम्रो मकै घारी। ए कान्छौ कता हो? ल गाइस, म चाहिँ अब यहाँदेखि मकै घारी घारी जानुपर्ने भयो। पुरै मकै बारी बारी। यहाँ त यहाँ यो त भाँचेकै रहेछ त। हजुर ओसार्न त म आइसकेँ। अनि ऊ चाहिँ खै त, डोको चाहिँ खै त? बोरामा त हुँदैन। पानी नै आइसक्यो त यार। म हिँडेर हो यहाँदेखि घरदेखि घरैदेखि।
बाइकमा हो।
ल होइन, बाइकमा त बोरा बोरा लाने।
त्यहाँबाट लग्यो त्यहाँसम्म पनि।
पानी पऱ्यो ए, अनि भोलि मात्रै भाँच्ने।
अनि ओसार्ने त्यो कहिले?
ओसार्ने अहिले ओसार्ने।
भोलि मात्रै भाँच्ने, अहिले नि यो काम मात्रै हुन्छ होला नि।
ल यहाँ मकै भाँचिरहेको छ गाइस।
पानी परेपछि कम्ती झ्याउ हुन्छ भाँच्नुमा, अहिले कति सजिलो थियो।
पानी परेपछि लरलर जान्छ जान्छ। उयो ठुलो गरा चाहिँ भाँचिसक्यो यताको चाहिँ।
यता सबै भाँचिसक्यो, यता मात्रै हो बाँकी।
यता मात्र बाँकी हो भाइ, यता मात्र बाँकी रहेछ।
गाइस न गएछ।
रहेनछ। अब यहाँ काँधमा बोक्ने हो मकै, अब गाउँले पारामा जाने हो।
ओइ दीपिका।
ल काँधमा राख्दैन मलाई, काँधमा बोक्दै जाने हो।
लानु नि अलि सानो त्यसमा नाम
यो नाम्लो छ यो त, अनि यस्तो छ त नि यो बोरा। हेर्न गाइस, यहाँ बोराको ताल।
ल
ल
त्यो पनि ढालिदिनु।
ल ल गाइस, म चाहिँ अब हिँडेँ। यहाँ
उनी जा हेतेको त जम्मा हिँड आए मात्र
हिलो हिलो छ। अनि यताबाट त कता फेरि
त्यता उयो बाटो छ त, यताबाट जान्न यसरी उता बाटो।
कुन? गाइस गाउँमा बसेपछि के के गर्नुपर्छ पर्छ। यहाँ पुरै बोरामा मान्छे चाहिँ गइसक्यो, यहाँ बोराको कुरा गर्छ यार। यहाँ मान्छे लडेर नि। आयो लु बल्ल, ल यहाँ बल्ल बल्ल उठ्यो यार। ल अब अघि चाहिँ पुरै टाउकोमा लगाएको थिएँ गाइस, लडीको। अब चाहिँ यहाँ नाम्लो लगाएर लिएर जाँदैछु गाइस। यहाँ मकै हेर्नु गाइस, मकै हेर्नु गाइस, मकै बारी दर्याम दर्याम। यहाँ हेर्नु गाइस, हे हे गाह्रो छ होइन। यहाँ मकै हेर्नु गाइस, कता हो बाटो फेरि, कुन चाहिँ बाटो हो? बाटो नै भुलिसक्यो। बाटो पनि सानो छ, यसै मिलाउनु पर्यो, अलिक मिलेन यार। ए अब चाहिँ फेरि बाइकमा लिएर आउँछु गाइस। चाहिँ ओहो फेरि लड्छ लड्छ जस्तो छ यार। डोकोमा मकै पुरै भाँचिरहेछ गाइस, यहाँ पुरै चिप्लो छ कि बाटो पनि। राइट, गाह्रो छ गाइस। ए कान्छौ, त्यो बाइक लिएर आउने। ऊ बहिनीले बाहिर रोडमा निकाल्छ, अनि यो डोको ल्याउनु पर्छ पर्दैन? हे गाइस, पुरै यस्तो छ, पुरै चिप्लो छ गाइस। बल्ल बल्ल निस्किँदैछ गाइस यहाँ बाटो। यहाँ बाइकको लागि यहाँ ल्याएर राखेर छ गाइस। मैले ल्याएर बाइकमा ल्याउनु पर्ला गाइस। हैट हो। ल गाइस, घर पुग्नेलाई चाहिँ घर पुरानो घर। रानी कलरको त अब पानी पऱ्यो भने चाहिँ हुन्न झन् नानु।
के ढाउँदैन, पानी पर्छ होला त।
ल गाइस, अब यहाँ सानो घरमा मकै। ल गाइस, यो चाहिँ यो घरमा मकै हाल्दैछ गाइस। यो भर्खर सुरुवात गाइस, यो मकै यस्तो अब धेरै बाँकी छ यो। हैट